चङ्गा हो गाइज। ऊ चङ्गा चाहिँ अहिले यहाँ गइसकेको छ, हेर्न सक्नुहुन्छ। यी धेरै टाढा गइसकेको छ, हल्का डट मात्रै देखिएको छ। यही हो हाम्रो चङ्गा। यहाँ देखिएकै छैन, क्यामेराबाट खिच्दाखेरि पनि देखिएको छैन। हेर्न सक्नुहुन्छ यहाँ धागो चाहिँ सकिसक्यो, यो डाँडामा नै देखिएको छैन कि चङ्गा। हेर्नु न यी कहाँ छ कहाँ चङ्गा, खै अहिले चाहिँ यहाँ मम्मीले पनि यहाँ उडाइराख्नु भएको छ चङ्गा। ल हेर्न सक्नुहुन्छ यहाँ। ए कति धेरै स्पिडले तानिएको छ है मम्मी। खाली थियो, अहिले यति भेरिसकेको छौँ हामीले र चङ्गा यहीँनिर आइसक्यो त। मैले चङ्गा चाहिँ अहिले ल्यान्ड गरिसकेँ। पुछेर हेर्नु न कति लामो गराएको थिएँ कि मैले यसलाई। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ अर्को भ्लगमा स्वागत छ। र मैले आज भ्लग चाहिँ अलिक ढिला नै सुरुवात गरेँ र बेलुकाको अहिले 6 बज्नलाई 4 मिनट मात्रै बाँकी छ। दिउँसो चाहिँ म यत्तिकै बसिरहेको थिएँ कि हिजो अस्ति चाहिँ यतापट्टिको घरमा अनि केटाहरूले चाहिँ यसो चङ्गा उडाउँदै थिए कि, अनि हामीले गत वर्ष पनि आफैले बनाएर उडाएको थियौँ र मलाई पनि आज उडाउँ न त भनेर भिडियो पनि खिच्नु पर्ला भनेर चाहिँ मैले दिउँसो चङ्गा बनाएर राखेको थिएँ। र दिउँसो चाहिँ डिसब्यालेन्स के यताउतादेखि हावा लाग्ने, घाम पनि थियो, त्यही भएर उडाउन पाएको थिएन। र अहिले चाहिँ मैले भर्खरै भिडियो एडिटिङ गरेर अनि एउटा भिडियो चाहिँ भर्खरै पोस्ट गरेँ। हजुरहरूले हेर्नु भएको छैन भने माथि आइकनमा आएको छ, गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। र मैले चाहिँ आज चङ्गा बनाएको छु गाइज। र मैले चङ्गा बनाएको भिडियो अनि राम्रो तरिकाले चाहिँ म नेक्स्ट डे बनाउँछु। आज चाहिँ टेस्टिङ मात्रै गर्नु पर्यो, के कस्तो हुन्छ भनेर मैले भ्लग अहिले सुरुवात गरिसकेको छु। र आज बनाएको मैले चङ्गा चाहिँ यही हो, मैले होममेड चङ्गा म आफैले बनाएको। यो पोलिथिनदेखि कालो प्लास्टिक अब घरमा तरकारीहरू लिएर आएको हुन्छ नि त, अनि त्यही त प्लास्टिकबाट। र यो काठ चाहिँ मैले त्यही झाडुबाट बनाएको हो, सिन्का झाडुदेखि। र यो लटाइ एकदम पुरानो, हामी सानो 2-3 मा पढ्दाखेरि, नेपालमा पढ्दाखेरि चाहिँ त्यति बेला युज गरेको लटाइ हो, अहिले पनि छ कि। बचपना त कहाँ जान्छ र होइन, राखिरहेको थिएँ अनि उडाउन मन लाग्छ नि त यस्तो यस्तो बेला। अनि दसैँ पनि आउनु थाल्यो र दसैँको माहौल चर्किसकेको छ गाइज। र अबदेखि चाहिँ बवाल बवालमा चङ्गा उडाएको, चङ्गा बनाएको भिडियोहरू पनि लिएर आउँछु, हजुरहरूले साथ सपोर्ट दिनु होला। आजको यो चङ्गा चाहिँ उडाएर हेरौँ। र अघि म यहाँ माथि छतमा आउनुभन्दा अगाडि चाहिँ भाइले यसलाई चाहिँ उडाएर विचार गरिसकेको रहेछ। अघि उडेको थियो र यहाँ हावा अहिले कति पनि लागेको छैन कि, हावा नलागेको हुनाले अनि अहिले खासै चङ्गा माथि जान सकेन र फेरि ल्यान्ड भइहाल्यो। र अहिले चाहिँ यहाँ वरिपरिको दृश्य यस्तो छ, यहाँ बादलको भ्यू चाहिँ हेर्नु न कस्तो राम्रो छ कि, घाम पनि डुबिसकेको छ जताततै। हाम्रो चङ्गा चाहिँ एकदम ठिक छ। र अहिले चाहिँ म यसलाई उडाएर ट्राई गर्छु, उड्छ कि उड्दैन। हावा त खासै लागेको छैन, हेरौँ। अड्किहाल्यो। रोशन, ए रोशन, आउनुहोस् माथि। उड्यो उड्यो गाई। चल्दैन त रोशन।
उड्ने बेला आफै उडिहाल्छ कि।
अहिले चाहिँ भाइ पनि आइसकेको छ र यो हावा कति चलेको छैन कि,
चल्यो त चल्यो।
हावा
चल्यो चल्यो, त्यहाँबाट चल्यो, त्यस्तै हातले गराउनै पर्छ कि।
गयो।
जाँदैन कि त्यसरी गाछ।
कसरी जान्छ लटाइबाट?
हातले लट्टैबाट उड्ने बेला लट्टैबाट उडिहाल्छ क्या। अलिक केही पनि हुँदैन।
ल
अहिले मैले केही गरिरहेको माछाको च्याप्पिन्छ।
यसलाई हावा नचल्या भन्ने कि उडाउन नजानेको भन्ने गाइज, एकदम तनाव भयो। र अघि भाइले उडाएको हुनाले फेरि उडाउन सक्छ भनेर बोलाएको, हावा नै चलेन। र I hope एकछिनमा हावा चल्यो भनेपछि उडाएर तपाईँहरूलाई देखाउँला भने, अघि उडाएको खिचौँला भन्दाखेरि एक्साइटेडमा खिच्नै पाइएन कि। अहिले चाहिँ यहाँ भान्जा र भान्जी पनि आइसक्नु भएको छ सामेल। र मैले त्यहाँ माथि खासै हावा लागेन र यहाँ भिनाजु आउनु भएको हुनाले मैले ढोका गेट खोलिदिन आएको थिएँ। र भान्जा सँग उडाउन जाऊँ है, जाम जाम माथि जाम जाम, हिँड भित्र हिँड, आऊ परी परी आऊ। फाइनली गाइज बल्ल तल्ल रात परिसकेको छ, अलिकति हावा चलेको हुनाले उडाउन कोसिस मैले गरेको छु। हेर्न सक्नुहुन्छ चङ्गा धेरै माथि जाँदैन कि, किनभने
बाबु नगराऊ, बाबु मामालाई गराउनु न।
धेरै माथि गइरहेको छैन, किनभने खासै हावा चलेको छैन कि। अब हावाले कहिले डाइरेक्सन चेन्ज गरिरहेको छ।
फाइनली गाइज भन्न नानी, फाइनली गाइज भन्न, फाइनली गाइज भन्न बाबु, फाइनली गाइज। मामाले दिनुहुन्न क्या, मामा तिमी सक्दैनौ, अहिले पछि दिनुहुन्छ।
पख सानो अहिले दिन्छु म चङ्गालाई, अलि माथि उड्न देऊ।
अँ हेर हेर, तिमी हेर न, तिमी हेर।
हजुर दिन्छु दिन्छु, ल ल ल ल पख्नु, अहिले उड्न त देऊ। अँध्यारो पनि भइसकेको छ, अब भोलि उज्यालोमा म तपाईँहरूलाई राम्रोसँग देखाउँछु। र आज चाहिँ चङ्गा पनि कालो र टाइम पनि छैन अहिले।
भोलि टाइममै गर्नु पर्यो।
हजुर भोलि अहिले टाइममै
आयो आयो बाबु, आयो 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 आयो, बाबुको टाउकीमा आयो, बाबुको टाउकीमा आयो, आइगो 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 आइगो।
चङ्गालाई मैले यहाँ ल्यान्ड गरिसकेको छु। यहाँ भान्जाले चाहिँ एकदम रहर गरिरहेछन्, भोलि चाहिँ अलि टाइममा उडाउनुपर्छ, अँध्यारो भइसकेको छ। मैले यो 1xबाट खिचेको हुनाले हल्का उज्यालो देखाएँ। सामेल यता हेर, सामेल यता हेर, के हो यो?
उता पर मामालाई।
चङ्गा हो। ल अहिले भान्जाले यहाँ उडाइरहेछन् र जताततै बत्तीहरू पनि बलिसकेको छ, अँध्यारो भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यता पनि घाम पुरै डुबिसक्यो, अँध्यारो भइसकेको छ। र म तपाईँहरूलाई चाहिँ भोलि अलि टाइममै उडाएर हावा लागेको बेला देखाउँछु। गाइज आज चाहिँ नेक्स्ट डे र घाम चाहिँ बेसी गरी चर्किया छ। यहाँ यता बिसुन पनि सुकाउनु भएको रहेछ, घाम बेसी चर्किया छ, त्यही पनि मनले मानेन र चङ्गा उडाउन आएको। अहिलेको दिउँसोको घामले हो कि रोशन, राम्रोसँग उडाएन। हेर्न हावा कस्तो लागेको छ, साँझ पो एक नासको हावा लाग्छ। ऊ चङ्गा हाम्रो हेर्न, अनि यो चङ्गाभन्दा पनि हावा तेज लाग्यो कि,
हावा त हेर्नु त यसले
चङ्गाभन्दा पनि हावा तेज लाग्यो कि रोशन। किन चङ्गा त प्लास्टिकको हो नि त, अब सानो सिङ्का छ, कता बेरिरहेछ तेरो, ए भित्रबाट छिरिया छ बेर त धागो। यो कस्तो भने यो हावा चाहिँ तेज लाग्यो होइन, चङ्गा चाहिँ हो त्यही हो कि, चङ्गाले हावालाई
चङ्गाले हावालाई झेल्न सकेन, पातलो भयो कि अलिक पातलो।
हो पातलो भयो। यो चाहिँ साँझको घाममा फेरि कस्तो हुन्छ नि, साँझको हावामा त ठिक्कको हावा लाग्छ नि त।
त्यो हल्का हल्का हावा चलेको
यी हेर्न सिङ्गाहरू यस्तो हुन्छन्, यसलाई त अलि यस्तो हावामा त अलि हेभी नै चाहिन्छ कि चङ्गा। खै हो यत्तिकै लाग्नु पऱ्यो त, ल यत्तिकै लाग्नु पऱ्यो नि, यत्तिकै लाग्यो भने कस्तो मजाको।
छाड्नु
अहिले ठिक्कको हावा छ नि, ठिक्कको हावामा कस्तो मजाले उड्छ नि त। अब चङ्गाको साइजभन्दा पनि त यो साँझै उडाउँला रोशन, यो चङ्गा अहिले उड्दैन। अहिले उड्यो भने त भाँचिन्छ। यति सानो सिन्काहरू छ अनि पोलिथिन त भइहाल्यो नि।
हेर्नु नि, यता यता ढल्किरहेको
हावा यतै लागिरहेको छ कि, हावा जता लाग्छ। हेर्न यी
होइन, यो चङ्गा पनि ढल्किरहेको के, हेर्नु छड्के भइरहेको।
ल ल ल्या, अनि दायाँ साइडतिर लोड हालौँ न त।
ल ल
यतातिर ढल्किएको छ होइन?
होइन
होइन, हावा पनि त्यस्तै छ कि रोशन, हावाले गर्दाखेरि पनि हो कि।
त्यसो।
हो, यत्तिकै उड्नलाई त रोशन हावा पनि एकनासको लाग्नु पऱ्यो। कहिले हावा यता हानिदिन्छ, त्यही भएर चङ्गा यता ढल्किन्छ, अनि कहिले हावा यता हानिदिन्छ अनि यता ढल्किन्छ। हेर्न यी देखिस् नि होइन? ल एकनासको हावा अहिले बिस्तारै हावा चलेको छ नि त हो, अनि चङ्गा खेल्छ नि त मजाले। अनि हावा कहिले यता हानिदिन्छ कहिले उता हानिदिन्छ, अनि ल हेर हावाले तल हानिरहेछ अहिले, देखिस् नि।
ल ल ल ल
यो हावाको गल्ती हो क्या, चङ्गाको होइन। म चाहिँ अहिले यहाँ शीतलमै बसेको छु, किनभने ड्रोमको यो पछाडि कि यो भागमा रोशनले उ गरिरहेछ। र म चाहिँ अब अलिकति जुन त्यो डोकोको सिन्काहरू हुन्छ नि त्यसलाई तानेर काटेर अलिक हार्ड, जस्तै यो अलि तेज हावा चलिरहेको छ नि, यो तेज हावालाई पनि झेल्न सक्ने चङ्गा बनाउनु पर्ला नेक्स्ट टाइम। अनि त्यति बेला उडाउनु पर्छ। यो त पातलो पोलिथिनमा बनाएको हुनाले अनि त्यो सिन्का झाडुको सिन्का भएको हुनाले चाहिँ खासै अब हावा झेल्न सकिरहेको छैन भनौँ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अहिले हावा चाहिँ कहिले यता लागिरहेछ कहिले उता लागिरहेछ, कहाँबाट होस्। ल हेर्न, यसरी ढलिहाल्छ नि, एकदमै हावा चलिरहेछ कि यतादेखि यतादेखि जताततै।
यो बल्ल यतातिर ढल्किरहेको,
यही चङ्गा चाहिँ म तपाईँहरूलाई बेलुका राम्रोसँग उडाएर देखाउँछु, एकनासको हावा लागेको बेला हेर्दै गर्नु होला भिडियोलाई चाहिँ अन्तिमसम्म। फाइनली गाइज अहिले चाहिँ चङ्गा हाम्रो उडिसकेको छ। अहिले चाहिँ हामी घाम भए पनि त्यो चङ्गालाई चाहिँ मैले हल्का टेपिङ सेपिङ गरेर रिपेयर गरेको थिएँ।
यो माथि माथि जान्छ त यता।
र यहाँ भाइले चाहिँ चङ्गा उड्यो अहिले।
ए उडिरहेको छ अहिले त,
ऊ चङ्गा चाहिँ अहिले यहाँ गइसकेको छ, हेर्न सक्नुहुन्छ यी।
माथि माथि जानु खोज्छ।
ल धागो छोड्न त पुरै। र मैले यहाँ अघि एउटा अर्को चङ्गा बनाएको थिएँ र यो चङ्गाको चाहिँ यो काठ कुहिएको परेको हुनाले भाँच्यो कि उडाएको थियो यो पनि। र अहिले यो चङ्गा चाहिँ क्या मजाले उड्यो, ल हेर्न सक्नुहुन्छ। स्टप गर, ल अब माथि आफै आउँछ, धागो नछोड। ल चङ्गा अहिले यसरी गयो।
यसको कर्तव्य त
र यहाँ भाइले यहाँ मजाले उडाइरहेको छ र यहाँ कपडाहरू पनि यहाँ सुकिरहेछन्। कस्तो लागिरहेछ तपाईँ?
ए गजब यो। अन्त अघि कस्तो उल्टो उल्टो हुन्थ्यो कि।
चङ्गा चाहिँ यहाँ उडिसकेको छ हाम्रो, धेरै टाढा गइसकेको छ। खै कत्तिको तानेको छ,
छैन छैन, अलि धेरै टाढो छैन।
खैले त ले म उडाउँछु।
ल ल ल ल ल
मलाई पनि खिच्नु।
जुम गरेर खिच्न चाहिँ छोडे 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 अझै चाप्तो खाने गरी।
हेर्नुहोस् त गाइज, चङ्गा कति टाढा पुगिसकेको छ। र यहाँ भाइले फेरि अहिले उडाउँदैछ र यहाँ मम्मी पनि आइसक्नु भएको छ।
ए त्यो छोड्नु त्यहाँ अहिले भाइले उडाउँदैछ होइन यहाँ।
मम्मी यहाँ चङ्गा खस्न लागिसक्यो। चङ्गा चाहिँ अहिले यहाँ डाउन लाग्दैन, मैले यहाँ यसरी खिच्दैछु चङ्गालाई। अहिले हाइटमा लैजानु ल, चङ्गा अलिकति मात्र देखिन्छ होला।
खाँदैछ खाँदै मैले देखेँ।
र अहिले मम्मीले चाहिँ खिचिराख्नु भएको छ चङ्गालाई। मम्मीलाई
देखाएको छु।
मम्मीले कस्तो मान्नुभयो त चङ्गा उडेको?
राम्रो माने एकदम आकाशमा गयो। अहिले सिजन हो के अरे?
हजुर, ऊ उहाँ छ चङ्गा। र त्यही चङ्गालाई मैले जुन दिउँसो चाहिँ हावाले यताउता हानिरहेको थियो नि त, त्यही चङ्गा मैले बनाएँ। अनि हल्का त्यो टेप उप्किया जस्तो पनि भएको थियो दिउँसोको हावाले। र अहिले चाहिँ हावा अब एकनासको लागेको छ नि त, त्यही भएर सर र चङ्गा पनि उडिरहेछ, रमाइलो भइरहेछ। र म तपाईँहरूलाई चङ्गा बनाएकोदेखि लिएर सबै कुरा भिडियो देखाउँछु। यो भिडियो चल्यो भने के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला गाइज। मान्छेहरूले यहाँनिरबाट पनि हेर्दै हुनुहुन्छ र ऊ यहाँ बच्चाहरू कराइरहेछन्, ऊ चङ्गा भनेर ऊ यो छतमा ऊ अहिले देखेँ यिनी बच्चाहरू कराइरहेछन्। अहिले चाहिँ हाम्रो चङ्गा हेर्न सक्नुहुन्छ। चङ्गा कहाँ देखिया छैन क्यामेरामा, हेर्नुहोस् त क्यामेरामै देखिया छैन।
जुम गरिदिनु
ऊ यहाँनिर हल्का एउटा हल्का डट मात्रै देखिया छ। यही हो हाम्रो चङ्गा। यसलाई म जुम गर्छु है, हेर्नुहोस्।
अलिकति मात्र देखाएको छ, यसलाई म अझै जुम गर्छु। 2x देखि यस्तो देखिएको छ, 3.5, 4.9x, 6x यति देखिएको छ। हेर्न सक्नुहुन्छ चङ्गा, हेर्नु न पहाड यहाँ छ, चङ्गा कहाँ छ। यो पहाड र चङ्गा हेर्नुहोस् न कहाँ पुगिसक्यो चङ्गा चाहिँ। जे होस् मेहनतको फल बल्ल पाइयो भनौँ। दिउँसो चाहिँ हावा नै राम्रोसँग लाग्दैन कि, हावा चाहिँ दिउँसो एकदम खतरनाकै लाग्छ, कहिले यतादेखि आन्छ कहिले यतादेखि। र अहिले चाहिँ एकनासको हावा चलिरहेको हुनाले होइन रोशन, मजाले अहिले चङ्गा चाहिँ गयो। अहिले हेर्न सक्नुहुन्छ यहाँ माथि हेर्नुहोस् न, यहाँ चङ्गाले कति स्पिड तानेको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यो जोग्री खोला पुग्छ। मान्छेले के आएको भन्ने होला नि।
हेर्नु न, यो पुरा यो लट्टै कति छिटो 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 दौड्या छ।
यति हेर्नु त, हेर्नु कति टाढा गयो, कहाँ गयो त्यो त।
र हेर्न सक्नुहुन्छ ऊ यो टावर छ नि चङ्गा, यो टावरदेखि ऊ यहाँ हल्का देखिया छ नि यो चङ्गा हाम्रो।
यो ब्राह्मण
र अहिले चाहिँ मैले अलि जुम गरेको छु, 6x तपाईँहरूलाई देखाउँछु म। हेर्न सक्नुहुन्छ यहाँ चङ्गा कति टाढा छ।
हेर्नु हेर्नु बाबा,
क्यामेरामा त अहिले 2x खिच्दाखेरि पनि देखिया छैन। हेर्न सक्नुहुन्छ यहाँ धागो चाहिँ सकिसक्यो,
हेर्नु हेर्नु कि त
कहिले त्यो भित्र फुत्किया होला र फेरि बर्बाद होला। चङ्गा चाहिँ
उडायो सबै चङ्गाले
ऊ उहाँ छ। मम्मी चङ्गा कहाँ पुग्यो?
उड्दैन,
पुग्यो काठमाडौँ।
रोशन कसलाई तैँले जिस्काउँछस्?
उड्दै उड्दैन हुन्छ क्या त्यस्तो छोरीहरू चाहियो मलाई।
ऊ यहाँ बच्चाहरू यहाँ देखिरहेछन्, यो डाँडामा नै देखिया छैन कि चङ्गा। हेर्नु न यी कहाँ छ कहाँ चङ्गा। जुम गरौँ त खै, जुम गरेर पनि देखेन त रोशन। ऊ अँ अहिले देखियो, अहिले देखियो।
देखिन्न क्या, देखिन्न त्यति टाढा थोरै खिचिङ देखिहाल्यो। कस्तो देखाएको छ क्या, देखाउनु देखाउनु कस्तो देखाएको छ, पुरा जुम गर्नु त।
1x खिचिरहेको छु त्यही पनि देखाएको छैन। खै ए
ए
अहिले त पहिलाकै ठाउँमा पुगिसक्यो त रोशन। मेहनतको फल चाहिँ आज निस्क्यो र जे होस् रमाइलो नै भयो आज चङ्गा उडाउन। र म तपाईँहरूलाई चाहिँ चङ्गा बनाएकोदेखि लिएर सबै प्रोसेसहरू म तपाईँहरूलाई देखाउने नै छु।
त्यहाँ काम गर्नेहरू तिनीहरू पनि हेरौँ अरे।
अहिले चाहिँ म तपाईँहरूलाई यो चङ्गा अलि नजिक आयो भने देखाउँछु र चङ्गा ल्यान्ड गरेको पनि म तपाईँहरूलाई देखाउँछु। त्यसपछि भिडियोलाई अन्त गर्नुपर्छ गाइज। रोशन कस्तो मानिस त, इन्जोय भइरहेछ नि होइन?
इन्जोय बबाल इन्जोय यो हो नि त तरिका।
फाइनली गाइज अहिले चाहिँ हाम्रो चङ्गा हामीले यता लिएर आइसक्यौँ। यहाँ 1x यति देखिया छ। ल हेर्न सक्नुहुन्छ हाम्रो चङ्गा यहाँ आइसकेको छ। अब यसलाई हामी ल्यान्ड गर्छौँ। अघि चाहिँ यो लटै पुरा धागो छोडिरहेको थियौँ, खाली थियो, अहिले यति भेरिसकेका छौँ हामीले र चङ्गा यहीँनिर आइसक्यो अहिले त। हेर्न सक्नुहुन्छ होममेड चङ्गा हो यो, घरमै बनाएको मैले। अहिले चाहिँ भाइले चङ्गा यहाँ छतमै ल्याइसक्यो। यो यहाँ छ भाइ, मम्मीले यहाँ मकै लिएर आइदिनु भएको थियो कि यो मकै खाँदै पानी खाँदै गर्दैछ। मम्मी यता आउनुहुन्छ। यो चङ्गा यहाँ आइसक्यो, रोशनले यहाँ गर्दैछ। र ऊ यो घरको बाबुहरूले पनि यहाँ चङ्गा उडाउँदैछन्, हेर्न सक्नुहुन्छ। यहाँ यता यो रुपेशले पनि चङ्गा उडाउँदैछन्, यता सबैले चङ्गा उडाउँदैछौँ। र यहाँ चङ्गा पनि यहाँ छतमा आइसकेको छ। अघि कति टाढा पुगेको थियो यो चङ्गा, त्यही दिउँसोकै चङ्गा हो हिजो बनाएको। ल हेर्न सक्नुहुन्छ यहाँ चङ्गा ल्यान्ड भइसक्यो। फाइनली हाम्रो चङ्गा ल्यान्ड भइसक्यो। यो भिडियो कस्तो लाग्यो के लाग्यो साथ सपोर्ट दिनु होला गाइज। अनि यो भिडियो चाहिँ मन पराइदिनु भयो भने हजुरहरूले म फेरि चङ्गा कसरी बनाइन्छ घरमा के गराएर बनाइन्छ अनि चङ्गा बनाएर फेरि पनि नयाँ चङ्गा उडाएर म तपाईँहरूलाई देखाउने छु। यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू म लिएर आउने नै छु। फेरि पनि हामी अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज। गाइज अहिले चाहिँ भिडियो बन्द गरिसकेको थिएँ, अनि तै पनि फेरि यहाँ मम्मी हामीहरू यहाँ यसरी बसेको थियौँ। भाइले मैले चाहिँ फेरि सानोमा हामीले यसरी नै पुच्छर बनाएर चङ्गा उडाउँथ्यौँ कि, अनि त्यस्तै रहर लागेर ल एउटा पुच्छर बनाएर उडाउँ न त भनेर तल पोलिथिन ल्याएर मैले यसरी यहाँ पुच्छर हालेर उडाएको। कस्तो मजाले देखिएको छ कि यहाँ हेर्नु न, चङ्गा धेरै टाढा छ यो पनि अहिले हेर्न सक्नुहुन्छ। 1xबाट खिचेको हो यो, झन् 0.6 देखि त कति टाढा देखाइदिएला।
अहिले माथि छोडिदियो
रुपेश सरले पनि यहाँ चङ्गा मजाले उडाइरहेछन् र चङ्गा यिनीहरूको पनि बल्ल उड्यो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अर्को चङ्गा कस्तो मानिस त रोशन अहिले पुच्छर हालेर बचपनको होइन याद ताजा भयो।
पुच्छर हालेर त पुच्छर एकदम स्टेबल छ कि बचपनको रिसाउनु
अहिले फेरि कस्तो भने चङ्गा पनि कस्तो स्टेबल भयो कि यहाँ अर्को चङ्गा पनि आइरहेछ
छोडिदियो छोडिदियो है, अझै छोडिदियो, अझै माथि पुऱ्याउने।
र हाम्रो चङ्गा चाहिँ ऊ उहाँ अलिअलि देखिएको छ, हेर्न सक्नुहुन्छ यहाँ। ऊ यहाँ पनि यो आइदिरहेछ, यहाँ नानीले उडाइरहेछ अहिले।
अहिले चाहिँ यहाँ मम्मीले पनि यहाँ उडाइराख्नु भएको छ चङ्गा। ल हेर्न सक्नुहुन्छ यहाँ। ए कति धेरै स्पिडले तानेको छ है मम्मी, तान्छ त मम्मी त्यसरी।
यस्तो तान्ने रहेछ।
चङ्गा हेर्न सक्नुहुन्छ, ऊ यहाँ देखेकै छैन, फेरि अघिकै ठाउँमा पुगिसक्यो चङ्गा।
अहिले त पुच्छरवाला छ क्या, पुच्छर त देखि यहाँ
कति लामो पुच्छर छ, म अहिले ल्यान्ड गरिसकेपछि म तपाईँहरूलाई पुच्छर देखाउँछु।
अहिले तल झर्न
होइन, झार्दैन।
हेर्न सक्नुहुन्छ चङ्गा कति टाढा पुगिसक्यो। यहाँ भाइ मम्मी हामी रमाइलो गरिरहेछौँ तिन आमा छोराले। चङ्गा चाहिँ यहाँ छ। फाइनल गाइज अहिले चाहिँ चङ्गा यहाँ आइसकेको छ हाम्रो नजिकै, र अर्को चङ्गा पनि यता छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो चङ्गा पुच्छर फिर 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 हल्लाइरहेछ। अब हामी यसलाई झार्छौँ किनभने अँध्यारो हुन थालिसकेको छ।
खासमा यस्तो छ कि यो चङ्गा।
ल गाइज अहिले चाहिँ म मात्रै छु यहाँ, भाइ तल गइसकेको छ। फर्निचरबाट मान्छे आउनु भएको हुनाले त्यो ढोका नाप्नलाई मेरो जाली पल्ला। म चाहिँ यसलाई यहाँ ल्यान्ड गर्छु। अनि आजलाई यति नै, भोलि चाहिँ हामी अर्को चङ्गा पनि बनाएर उडाउने, अर्को लटाइ पनि छ कि, अनि त्यही भएर अर्को लटाइ र यो चङ्गासँगै उडाउने हाम्रो विचार छ। हेर्न सक्नुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ मैले चङ्गा चाहिँ अहिले ल्यान्ड गरिसकेँ। पुच्छर हेर्नु न कति लामो गराएको थिएँ कि मैले यसलाई। ल अब फेरि भोलि उडाउनुपर्छ।